आइपिएलसीहरूको तर्फबाट यस विधेयकमा राखिएछ। आशा छ यी कुराहरू समावेश हुनेछन्। ती थप बुँदाहरू निम्न छन्। नागोया अभिसन्धि एबिएस विधेयक 1मै नागोया अभिसन्धि एबिएस विधेयक जैविक विविधता महासन्धि कार्यान्वयन अनुरूप आइपिएलसीहरूको सहभागिता राष्ट्रिय कार्ययोजनामा समावेश होस्। 7. आइपिएलसीहरूले बुझाएको 9 बुँदे ज्ञापन पत्र राष्ट्रिय कार्यविधिमा आउने रणनीति बनोस्। 8. प्रदेश तहमा घोषणा गरिने संरक्षण क्षेत्र राष्ट्रिय निकुञ्जमा आइपिएलसीहरूसँग समन्वय गरी उनीहरूको 50% सहभागिताको सुनिश्चितता रहने व्यवस्था होस्। आइपिएलसीहरूको भाषा, परम्परा, धर्म, संस्कार, संस्कृति र परम्परागत जीवनशैलीसँग प्रत्यक्ष वा अप्रत्यक्ष सरोकार राख्ने पवित्र स्थल, वन, जङ्गल, खोला, ताल, पोखरी, हिमाल, पर्वत र गौडा जस्ता पवित्र क्षेत्रहरूमा कुनै प्रकारको परियोजना सञ्चालन गर्नु पूर्व।
तेस्रो पटककोमा हुन्छ, पार्लियामेन्टमा पुग्नुपर्छ, पार्लियामेन्ट्री कमिटीमा जान्छ, लामो बाटो छ। कहाँ सबै ठाउँमा हामीले हाम्रो कुराहरू राख्ने ठाउँ अझै पनि प्रशस्त अवसर छन्, तर हजुरले जुन त्यसलाई चाहिँ हामी हाम्रो लेभलबाट चाहिँ त्यतिसम्म गर्न सक्छौँ। यसको इतिहास पनि याद छ। हामी त्यस कारणले के गर्छौँ भने अब त्यस्तो मिटिङहरू धेरै हुन्छ र यसको प्रोसेस एउटा के हो भने सबभन्दा महत्त्वपूर्ण प्रोसेस हजुरहरूले बुझ्नु भएको छ र फेरि पनि म दोहोऱ्याउन के चाहन्छु भने त्यही कुरो चाहिँ यो कानुन मन्त्रालयमा बिलको रूपमा अब हेरिदेऊ जाँचिदेऊ भनेर जानुभन्दा अगाडि वन मन्त्रालयको सम्बन्धित विज्ञहरूको एउटा टोलीले यसलाई हेर्नुपर्छ। के भन्छ त्यसलाई, सिनियर म्यानेजमेन्ट टिम भन्छ उनीहरूले, एसएमटी भन्छ। त्यो सिनियर म्यानेजमेन्ट टिमको मिटिङमा हामीलाई पनि उनीहरूले बसाउँदैन, बस्न पाइँदैन कोही पनि। त्यो चाहिँ त्यहाँका सहसचिव, सचिव लेभलका मान्छेहरू, मन्त्रीहरू को को हुन्छ अब त्यो।
अब यहाँ चाहिँ अब यो आइसिएन नेपाल प्रोजेक्टलाई पनि यहाँ तल नयाँ अभिसन्धि कार्यान्वयन परियोजना एबिएस जिइएफ आइसिएन नेपाल प्रोजेक्ट पनि सम्बोधन गरेको छ। सँगसँगै यहाँ तल यहाँ विषय जैविक तथा आनुवंशिक स्रोतमा पहुँच, उपयोग र लाभको बाँडफाँडका सम्बन्धमा व्यवस्था गर्न बनेको मसौदा विधेयक 03 अगस्त 2018मा आइपिएलसीहरूको सल्लाह सुझाव समावेश गर्ने बारे। महोदय, उपरोक्त सम्बन्धमा आइपिएलसी जैविक विविधता र परम्परागत ज्ञान समन्वय समिति, परम्परागत ज्ञान राष्ट्रिय कार्ययोजना तदर्थ स्वयंसेवक समिति, आदिवासी किराँत महासङ्घ यो जानकारी गराउन चाहन्छ कि जैविक तथा आनुवंशिक स्रोतमा पहुँच, उपयोग र लाभको बाँडफाँडका सम्बन्धमा व्यवस्था गर्न बनेको मसौदा विधेयक 03 अगस्त 2018 सङ्घीय संरचना अनुसार प्रगतिशील देखिए तापनि आइपिएलसीहरूको सरोकारहरू समावेश नपाइएकाले थप केही सुझाव र सल्लाह बुझाउन आएका छौँ। यस विधेयक सम्बन्धमा उठेका जनचासो गुनासोहरूलाई समितिको तर्फबाट हाम्रा समुदायहरूलाई प्रष्ट पार्दै आइरहेका छौँ र यसलाई निरन्तरता दिने छौँ। आदिवासी किराँतीहरूले विगत 15 वर्ष अर्थात् विक्रम सम्वत 2058देखि राष्ट्रिय जैविक विविधता प्रमुख सिबिडी नेसनल फोकल पोइन्ट सँग समन्वय गरी विभिन्न छलफल, सल्लाह र सुझाव लिने दिने कार्य भइरहेको जानकारी गराउन चाहन्छौँ। हाम्रो 15 वर्षे स्वयंसेवक कार्यविधि अनुरूप केही महत्त्वपूर्ण कार्य र उपलब्धिहरू पनि भएका छन्। जस्तै नेपालको छैटौँ राष्ट्रिय जैविक विविधता प्रतिवेदनमा आइपिएलसीको तर्फबाट राखिएका कुरा र जैविक विविधता संरक्षण सम्बन्धमा पुर्याइएका योगदानहरूलाई सम्बोधन गरिएको छ, जसका लागि 2075 साल माघ 2 मा बसेको आदिवासी किराँत महासङ्घको सचिवालयको बैठकले राष्ट्रिय जैविक विविधता सिबिडी नेसनल फोकल पोइन्ट प्रमुख र सहयोगीहरूलाई धन्यवाद दिने निर्णय पनि गरेको छ। एबिएस नागोया प्रोटोकल कार्यक्रमको कार्यकारिणी सदस्यको हैसियतमा नेगोसिएसन स्किल।
TOT कार्यक्रममा सहभागिताको अवसर 25औं जैविक विविधता दिवसको उपलक्ष्यमा प्रकाशित पुस्तकमा आइपिएलसीहरूको लेख प्रकाशित र आइपिएलसी नेपाल परम्परागत ज्ञान राष्ट्रिय कार्य समिति जैविक विविधता महासन्धि धारा 8 उपधारा य अनुसार गर्ने सुझाव जस्ता प्रगतिशील पक्षमा उक्त सचिवालयको बैठकले ठानेको छ। पथमार्गमा भनेको छ है। अनुसार यो अनुसार गर्ने सुझाव जस्ता प्रगतिशील पथमार्ग उक्त सचिवालयको बैठकले ठानेको छ। जैविक विविधता र परम्परागत ज्ञान समिति र परम्परागत राष्ट्रिय कार्ययोजना तदर्थ समितिको सल्लाह मुताबिक आदिवासी किराँत महासङ्घको चौथो राष्ट्रिय सम्मेलनले परम्परागत ज्ञान, परम्परा, भाषा, धर्म, प्राकृतिक र संस्कृति, जैविक अनुवांशिक सम्बन्धमा विश्वविद्यालयको अवधारणा पनि अघि सारेछ। यो पनि हुनुपर्छ भन्थ्यो हाम्रो त्यति बेला, होइन? र नायकमा प्रोटोकल एबिएसको कार्यान्वयनमा सहजीकरण हुने गरी तिनै तहमा आइपिएलसी जैविक विविधता, परम्परागत ज्ञान र वातावरण समन्वय समिति खोलिएको विधिवत जानकारी गराउन चाहन्छौँ। केही संशोधनसहित थप बुँदाहरू आइपिएलसीहरूको तर्फबाट यस विधेयकमा राखिएछ। आशा छ यी कुराहरू समावेश हुनेछन्। ती थप बुँदाहरू निम्न छन्। नागोया अभिसन्धि एबिएस विधेयक एकमै नागोया अभिसन्धि एबिएस विधेयक जैविक विविधता महासन्धि कार्यान्वयन अनुरूप जैविक विविधता महासन्धि धारा 8 उपधारा य अनुसार गठित आइपिएलसी राष्ट्रिय परम्परागत ज्ञान कार्ययोजना तदर्थ समिति अघि बढ्न सहयोग पुगोस्। 2. एबिएस नियमावली आइपिएलसीहरूसँग छलफल गरियोस्। 3. नागोया अभिसन्धि एबिएस कार्यान्वयन हुँदा समन्वय हुने विषयगत मन्त्रालयहरू अन्तर्गत बनेका वा बन्ने गरेका नियम सम्बन्धमा आइपिएलसीहरूको भूमिका र न्यायपूर्ण सहभागिताको सुनिश्चितता गरिन पहल होस्। 4. राष्ट्रिय जैविक विविधता रणनीति तथा कार्यनीति एनबिएसएपी वा एआइसिएचआई बायोडाइभर्सिटी टार्गेट्स लागू गर्न आइपिएलसीहरूको पूर्ण सहभागिता गराउने कार्यनीति बनोस्। 5. जैविक सुरक्षा बायो सेफ्टी सम्बन्धमा हामी आइपिएलसीहरूको तर्फबाट कार्य भइरहेको हुँदा यस सम्बन्धमा राष्ट्रिय समन्वय संयन्त्र चाँडै बनोस्। 6. जैविक विविधता रणनीति 2020 र दीर्घकालीन कार्ययोजना 2050 मा आइपिएलसीहरूको सहभागिता राष्ट्रिय कार्ययोजनामा समावेश होस्। 7. आइपिएलसीहरूले बुझाएको 9 बुँदे ज्ञापन पत्र राष्ट्रिय कार्यविधिमा आउने रणनीति बनोस्। 8. प्रदेश तहमा घोषणा गरिने संरक्षण क्षेत्र राष्ट्रिय निकुञ्जमा आइपिएलसीहरूसँग समन्वय गरी उनीहरूको 50% सहभागिताको सुनिश्चितता रहने व्यवस्था होस्। आइपिएलसीहरूको भाषा, परम्परा, धर्म, संस्कार, संस्कृति र परम्परागत जीवनशैलीसँग प्रत्यक्ष वा अप्रत्यक्ष सरोकार राख्ने पवित्र स्थल, वन, जङ्गल, खोला, ताल, पोखरी, हिमाल, पर्वत र गौडा जस्ता पवित्र क्षेत्रहरूमा कुनै प्रकारको परियोजना सञ्चालन गर्नु पूर्व उनीहरूको स्वतन्त्रपूर्ण पूर्व सुसूचित सहमति र न्यायपूर्ण सहभागिताको सुनिश्चितता रहने व्यवस्था होस्। अल्पसङ्ख्यक आइपिएलसीहरूले यस सम्बन्धमा पुर्याई आएको योगदानलाई राष्ट्रिय जैविक कार्यक्रमद्वारा उनीहरूको संस्थागत विकासको निमित्त आर्थिक अनुदान सहयोग उपलब्ध गराइयोस्। उपरोक्त सुझावहरूका साथै जैविक विविधता महासन्धि धारा 8 उपधारा य अन्तर्गत स्नातकोत्तर कमल साम्पाङ कमल राईलाई परम्परागत ज्ञान र जैविक विविधता स्वयंसेवक IPLC volunteer TK and biodiversity focal person पुनः सहजीकरण गर्न अनुमोदन गरिएको समेत जानकारी गराउँदौँ। सुमधुर सम्बन्ध राख्दै भनेपछि हाम्रो भनाइ यो हो। यसमा चाहिँ हाम्रा फोकल पोइन्टबाट नै कपी गरेर चाहिँ नाम छुट्ने, अरूको चाहिँ रहने, त्यो चाहिँ हामीले हाम्रै कामबाट चाहिँ अरूलाई पनि टान्ने काम गऱ्यौँ र मूल कुरो हाम्रो नै चाहिँ
के भने हजुरहरूले यो वन तथा वातावरण मन्त्रालयमा यो
यो अध्ययन गरिदिनु होला है, हामीलाई मन पऱ्यो है सर है हाम्रो संस्थाले।
बिल्कुल बिल्कुल हजुर, यो त अब हामी कुरै भएन।
इस्माइल
अब हजुरहरूले चाहिँ यो वन तथा वातावरण मन्त्रालयमा दिनुभएको छ, निवेदन दिनुभएको छ यस्तो गरी होस् भनेर
हजुर हजुर।
हजुर,
होइन। र यसमा चाहिँ हजुरहरूले हामीलाई त्यहाँ हामीले दिएका छौँ भनेर हजुरहरूले हामीलाई एउटा जानकारीको एउटा फाइल हामीलाई
कपी।
कपी पनि
होइन, सुरुमै तपाईँको उ गरेको छौँ त्यहाँ, त्यहीँ छ।
ए यी रहेछ
माथि छ
होइन
सम्बोधनमै छ, कपी होइन कि सम्बोधन।
सम्बोधनमा।
छौँ भनेर हामीलाई जानकारी गराउनु भयो हजुरहरूले होइन त, त्यही हो नि।
हजुर हजुर,
ओके, अब त्यहाँसम्म
बल पुऱ्याइदिनु पऱ्यो भने गुहार मागे हजुरसँग हामीले, किन संविधान।
होइन त्यो त छँदैछ नि। अर्को प्रोसेस चाहिँ अब हामीले के गर्न सक्छौँ सहयोग, अब हजुरहरूले भन्नुभएको कुरामा अथवा हाम्रो दायित्वको हिसाबले, हाम्रो प्रोजेक्ट यहाँ काम गरिरहेको हिसाबले अब हामीले चाहिँ के गर्न सक्छौँ भने पहिलो कुरा भने चाहिँ अबको प्रोजेक्ट स्टेरिङ प्रोजेक्ट म्यानेजमेन्ट युनिटको मिटिङमा जहाँ हजुरले दिनुभएको छ उहाँ चाहिँ नि एनपिडी हो, नेसनल प्रोजेक्ट डाइरेक्टर हो होइन। उहाँ त्यो मिटिङ कल गरे होला, हामीले सबभन्दा पहिला उहाँहरूले एजेन्डा बनाउनु भएन भने पनि यो हजुरहरूकोमा निवेदन आएको छ जसको कपी हामी कहाँ पनि आएको छ।
हो,
हजुरको एजेन्डामा, हाम्रो अबको मिटिङको एजेन्डामा यो पर्नु पर्यो सर भनेर नपरेको भए हामीले पार्न सक्छौँ।
हजुर हजुर
एक नम्बर कुरा किनभने पहिला त मिटिङको एजेन्डामा आउनु पर्यो नि होइन, छलफलमा जान्छ कुरा हजुरको, एउटा त्यो हामी गर्न सक्छौँ।
पऱ्यो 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 पऱ्यो।
दोस्रो कुरा हामी हजुरहरूलाई पहिला पनि हामीले भनेकै छौँ, हामीले के गर्न सक्छौँ भने हजुरहरूले यहाँ जे दिनुभएको छ यसको हामी समरी बनाउँछौँ, 4-5वटा पोइन्ट जुन मुख्य कुरा हो त्यसको समरी बनाउँछौँ हामी होइन।
हजुर
समरी बनाएर हामीले हाम्रो अहिलेसम्मको भएको उहाँहरूले बनाउनु भएको ड्राफ्ट हामी माग्छौँ, मागेर त्यो ड्राफ्टमा उहाँहरूले अब दिनुभएपछि त्यो ड्राफ्ट अहिलेको फाइनल ड्राफ्ट यो भनेर दिनुभएपछि अथवा अपडेटेड ड्राफ्ट भनौँ, फाइनल त कहिले होला, अपडेटेड ड्राफ्ट दिनुभएपछि त्यो अपडेटेड ड्राफ्टमा यो कुराहरू कहाँ कहाँ छ हाइलाइट गरेर यस्तो आएको छ, यहाँनिर यस्तो छ भनेर एउटा उहाँहरूलाई हामीले जानकारी गराउने बुँदा बनाउन सक्छौँ।
हजुर
दोस्रो कुरा। तेस्रो कुरा के हुनसक्छ भने अब यो चाहिँ नि हजुरहरूलाई प्रोसेस हामीलाई भन्दा बढी थाहा छ, यो कानुनी प्रोसेस। म त इमान्दारी कुरोमा भन्छु, कानुनी प्रोसेस हामीलाई भन्दा हजुरहरूलाई बढी थाहा छ। यसमा हजुरहरू जति भिड्नु भएको छ होइन पहिलेदेखि नै, हामी त विभिन्न ठाउँमा काम गर्ने क्रममा घुम्दै फिर्दै आइपुग्दाखेरि म यहाँ अहिले आइपुगेको छु, सर अलि मभन्दा अलि बढी समयदेखि हुनुहुन्छ, यस्तो न हो हाम्रो भने त, तर हजुरहरू त्यसमा लागिराख्नु भएको मान्छे पऱ्यो नि त।
हजुर
हुन त के अरे प्रत्यक्ष अप्रत्यक्ष रूपले कस्तो भयो भने कमल सर, यसको सुरुवातदेखि म चाहिँ नि इन्भल्भ भएँ। 1998मा यसको जन्म भएको, बिउ रोपिएको भनौँ न होइन, काम गर्न सुरु भएको उहाँ के अरे हाम्रो उदय राज शर्मा होइन सर हुँदाखेरि नै, त्यो बेला म कृषिमा काम गर्थेँ।
हजुर
अनि घुम्दै घुम्दै कहिले कृषिबाट कहाँ पुगेँ, सरकारी जागिर छोडेँ, के के भयो, अहिले आइयुसिएनमा आउँदा नि यो काम त अझै सकिएको छैन, 20 वर्ष भयो होइन। त्यसो हिसाबले मलाई अलिअलि संलग्नता चाहिँ बेला बेला भावनाले अलिअलि यसको इतिहास पनि याद छ। हामी त्यस कारणले के गर्छौँ भने अब त्यस्तो मिटिङहरू धेरै हुन्छ र यसको प्रोसेस एउटा के हो भने सबभन्दा महत्त्वपूर्ण प्रोसेस हजुरहरूले बुझ्नु भएको छ र फेरि पनि म दोहोऱ्याउन के चाहन्छु भने त्यही कुरो चाहिँ यो कानुन मन्त्रालयमा बिलको रूपमा अब हेरिदेऊ जाँचिदेऊ भनेर जानुभन्दा अगाडि वन मन्त्रालयको सम्बन्धित विज्ञहरूको एउटा टोलीले यसलाई हेर्नुपर्छ। के भन्छ त्यसलाई, सिनियर म्यानेजमेन्ट टिम भन्छ उनीहरूले, एसएमटी भन्छ। त्यो सिनियर म्यानेजमेन्ट टिमको मिटिङमा हामीलाई पनि उनीहरूले बसाउँदैन, बस्न पाइँदैन कोही पनि। त्यो चाहिँ त्यहाँका सहसचिव सचिव लेभलका मान्छेहरू मन्त्रीहरू को को हुन्छ अब त्यो चाहिँ हामीलाई पनि थाहा छैन राम्रोसित। सिनियर म्यानेजमेन्ट टिमले एप्रुभ गर्नुपर्छ।
सिनियर म्यानेजमेन्ट टिमले एप्रुभ गरेपछि अनि बल्ल त्यो चाहिँ नि कानुन मन्त्रालयमा हाम्रो मन्त्रालयको तर्फबाट यो यति तयार भयो। अब कानुनी भाषागत हिसाबले हेरिदेऊ ताकि हामी चाहिँ यसलाई सरकारमा हुँदै पार्लियामेन्टमा पठाउन सकौँ भन्ने हिसाबले उहाँहरूले यसलाई भन्नुपर्ने हुन्छ। त्यो प्रक्रियामा चाहिँ नि जानुपर्छ यो, होइन। अनि त्यो प्रक्रियामा जानको लागि हामीले जहाँ जहाँ ठाउँ पाउँछौँ, जहाँ जहाँ हामीले देख्छौँ केही कुराहरू हजुरको त्यहाँ नपुगेको नपरेको, हामी त्यहाँ चाहिँ यसलाई यस्तो छ भनेर उठाउँछौँ। हामीले हामी सहभागी भएको, हामी त्यसमा रहेकोमा हामी यो गर्छौँ। त्यतिसम्म हामीले हजुरलाई गर्न सक्छौँ र हामीले पहिला पनि हजुरहरू आउनुभएको यही नै भनिरहेका छौँ। हामी हरेक पटकमा यो राखी पनि रहेका छौँ र सम्बन्धित आवश्यक उहाँहरूले हामीलाई ल सम्बन्धितहरूलाई एउटा बोलाउनु पर्यो भनेर सूचीकृत गर्ने बेलामा कसलाई बोलाउने भन्ने बेलामा हजुरहरूको नाम छुटाउने त कुरै भएन, छुट्या पनि छैन जस्तो लाग्छ अहिलेसम्म। फलानु मिटिङमा अरू सबलाई बोलायो, हामीलाई बोलाएन भन्ने गुनासो त हजुरहरूको पक्कै छैन, किनभने कुनैमा नै हजुरहरूलाई छुटाएको पनि छैन। त्यति लेभल चाहिँ हामी गर्न सक्छौँ हजुरको। अब हजुरले त्यहाँ दिनुभएको छ, उहाँहरूले पक्कै पनि, किनभने जहाँ जहाँ यो निवेदन गएको छ उहाँबाट त्यसको सुरुवात त हुनुपर्छ।
हजुर
तैपनि हामी चाहिँ मिटिङहरूमा हजुरहरूकोमा यो आएको छ भनेर सम्झाउने काम चाहिँ हामी गर्छौँ।
हजुर,
हजुर, त्यही हो।
हजुर
धेरै धेरै धन्यवाद।
भएको छ, बुझ्नु भएको छ। सहसचिव एकदम आफै यसमा लागि पर्नु भएको छ, उहाँले अध्ययन गर्नुभएको छ, बुझ्नु भएको छ। त्यसपछि त्यो युनिटमा काम गर्ने मान्छेहरू पनि सबैजनाले यो कुरा बुझ्नु भएको छ, सबैजनालाई यो महसुस छ। अब त्यो के चाहिँ हुन्छ अन्तिम गएर भन्ने कुरा त अब त्यो सिनियर म्यानेजमेन्ट टिमले के गरी अगाडि पुऱ्याउँछ, कानुन मन्त्रालयमा जान्छ, बाटो त लामो छ नि।
धेरै लामो।
फेरि यो बाटो भने कसैले सुटुक्क गरेर सुटुक्क मुखमा हालेर होइन चक्लेट खोलेर खोलिदिएर मुखमा हालेर खुरखुर चपाएर निले जस्तो त हुँदैन। यो त पब्लिकली आउने चिज हो, होइन, पब्लिकली आउने चिज हो। एउटा कोठामा एक दिनमा अपर्च्युनिटी भएन भने दोस्रो पटककोमा हुन्छ, तेस्रो पटककोमा हुन्छ, पार्लियामेन्टमा पुग्नुपर्छ, पार्लियामेन्ट्री कमिटीमा जान्छ, लामो बाटो छ।
हजुर।
कहाँ सबै ठाउँमा हामीले हाम्रो कुराहरू राख्ने ठाउँ अझै पनि प्रशस्त अवसर छन्, तर हजुरले जुन त्यसलाई चाहिँ हामी हाम्रो लेभलबाट चाहिँ त्यतिसम्म गर्न सक्छौँ। अरू हामी के गर्न सक्छौँ प्लिज?
यसमा मैले यसमा थप गर्न, यो जुन 10वटा बुँदा छ नि, यसमा हाम्रो यो बिलसँग सम्बन्धित त दुई तिनवटा बुँदा मात्र छ, अरू चाहिँ ओभरअल यो मन्त्रालयलाई नै सुझावको रूपमा गएको छ जस्तो लाग्यो।
हजुर हजुर
त्यसमा चाहिँ हाम्रो अब फेसिलिटेसन गर्ने त हुन्छ, तर यो प्रोजेक्टको तर्फबाट चाहिँ रोल कम हुन्छ कि जस्तो लाग्यो।
कम हुन्छ
जस्तो एनबिसाब आइजी टार्गेटमा रोलहरूको कुरा त हाम्रो स्कोपमा अहिले पर्दैन, त्यो बायोसेफ्टीको त्यो कुराहरू जुन छ नि, त्यो चाहिँ मन्त्रालयले ओभरअल सुझावको रूपमा गएको चाहिँ देखियो।
बायोसेफ्टी हो।
हजुर।
तर अब अहिले हाम्रै रोलमा चाहिँ यो ड्राफ्ट बिलसँग चाहिँ सम्बन्धित एउटा दुईवटा बुँदा चाहिँ परेको छ, तर अरू अधिकांश बुँदाहरू चाहिँ ओभरअल यो मन्त्रालयलाई सुझावको रूपमा देखाएको छु मैले चाहिँ यसमा हेर्दाखेरि।
हजुर, हो, चिठीमा चाहिँ त्यो कभर लेटरमा चाहिँ त्यो भयो, अनि भित्रमा चाहिँ बिलमै हामीले के गरेर देख्छौँ भने हाइलाइट गरेर यी कुराहरू चाहिँ हजुर, त्यो चाहिँ अब हामीसँग सम्बन्धित।
ए भित्र अर्को ए बिलको छुट्टै छ। ए त्यो भए त सजिलो भयो। हजुर हजुर। ए यो यसको चाहिँ हो, एकदम गर्नुपर्ने त्यही हो। हजुर हजुर, एकदम हामीसँग रिलेटेड चाहिँ त्यो हो मेनली। हजुर।